आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र धरान चाहिँ मेरो दोस्रो चोटि हो, यहाँले धेरै खुसी लागिरहेछ। र हाम्रो मुभी रोज यही भाद्र 22 सेप्टेम्बर 7मा रिलिज भइरहेको छ। अनि हामीलाई अहिलेसम्मको जति सपोर्ट र माया दिनुभएको छ त्यसमा हामी एकदमै आभारी छौँ, एकदम खुसी लाग्छ। र अब रोज भाद्र 22 र सेप्टेम्बर 7मा रिलिज हुने सिनेमालाई चाहिँ सबैले हेर्नु भएर माया गरिदिनु होला। धन्यवाद।
तपाईँको रोल चाहिँ के छ?
मेरो रोल चाहिँ अब मेरो आफ्नै वास्तविक जीवनसँग अलिक मेल खान जान्छ। रोजको क्यारेक्टर चाहिँ कस्तो छ भने उसलाई चाहिँ एकदम एम्बिसियस छ, उसको काम नै उसको अगाडि हो टाइपको, एकदमै मोडल बन्न मन लाग्ने अनि मिस नेपाल जाने भूत सवारी छ उसलाई। अनि त्यही हो, त्यस्तो ग्ल्यामरस क्यारेक्टर भनौँ न।
अहिलेसम्मको कतिवटा फिल्म हो हजुरको?
रोज चाहिँ मेरो फोर्थ फिल्म हो, तर रिलिज चाहिँ सेकेन्ड टाइम भएको।
मेरुना मगर एकजना
प्रड्युसर आउनु भएको छैन?
साथी, एउटा कुरा क्या, यो रोजको चाहिँ के आइरहेको छ भने नि, टाइटल पछिबाट चेन्ज भएको भन्ने आएको थियो होइन, रोजी बनाइयो भन्ने, यो चाहिँ के हो?
हजुर, सुरुमा अनाउन्समेन्ट हुँदाखेरि रोजी भनेरै भएको हो। उहाँ एउटा यस्तो फ्यामिली हुनुहुन्छ ललितपुरमा जसको चाहिँ एउटा दुःखद घटना घटेको थियो। उहाँको छोरीको नाम रोजी र रोजीलाई चाहिँ उहाँ बोयफ्रेन्डले चाहिँ मारिदिएको, मर्डर गरेको भनेर 8-10 वर्ष अगाडिको कथा होला। त्यस्तो खालको घटना एउटा घटेको रहेछ उहाँहरूको फ्यामिलीमा। हुन त यो उहाँको रियल लाइफमा बेस्ड कुनै पनि फिल्म होइन। मैले यहीँ धरानको एउटा स्टोरी थाहा पाएको थिएँ, 21 वर्षको केटाले एकजना प्रेमिकाको हत्या गरेर जेलमा जानुभएको भन्ने कुरा। मलाई त्यो स्टोरीमा पनि फिल्म बनाऊ भनेर लगभग 1.5-2 वर्ष अगाडि पनि अफर आएको थियो होइन। मलाई त्यो एकदम इन्ट्रेस्टिङ लागेको थियो। कसैले माया गरेको मान्छेलाई कसरी मार्न सक्छ त, वा आफूले आफूलाई जो सुसाइड गर्छ होइन त्यो कसरी गर्न सक्छ त? एउटा जीवन कसैको हत्या गर्ने वा आफ्नै जीवन सिद्ध्याउने भनेको त सबैभन्दा ठुलो हुन्छ नि, त्यो डिसिजनमा आउनलाई त धेरै चिज भोग्नुपर्छ होला जिन्दगीमा जस्तो लाग्छ होइन। अनि त्यो स्टोरीमा मलाई जहिले पनि काम गर्न मन थियो। त्यो 2 वर्ष अगाडिको स्टोरीमा जब फर्स्ट अप्रोच आयो त्यो काम हुन सकेन, तर अहिले आएर रोजीमा चाहिँ यो अप्रोच आउँदाखेरि म एकदम खुसी साथ एक्सेप्ट गरेँ। तर सुटिङको दौरानमा आए पछाडि रोजीको फ्यामिलीबाट चाहिँ आपत्ति एउटा प्रकट गर्नुभयो, हाम्रो छोरीको विषयमा फिल्म बन्दैछ, यो हामी हुन दिँदैनौँ भन्ने खालको कुरा भएपछि उहाँहरूसँगको पटक पटकको मिटिङमा बस्यौँ। हुन त हामीहरूले नाम चेन्ज नगर्दा पनि हुन्थ्यो, किनभने उहाँहरूलाई हामीले स्टोरी सुनाइदियौँ, सुनाउन पनि आवश्यक थिएन, तर उहाँहरूले चाहिँ एकदम चित्त दुखाउनु भएको कारणले चाहिँ ठिक छ, कसैको चित्त दुखाएर कसैलाई सेन्टिमेन्ट हर्ट गरेर कसैको इमोसनल उसलाई क्यास गरेर अगाडि जानुभन्दा उहाँहरूलाई खुसी बनाएरै जाउँ भन्ने हिसाबले स्टोरी सुनायो। स्टोरी सुनाएपछि ठिक छ, स्टोरी त म्याच हुँदैन, तर तपाईँले नाम फेरिदिनु भयो भनेदेखि हुन्थ्यो भनेर रोजीको आमाले रिक्वेस्ट गर्नुभएको कारणले गर्दा हामीहरूले चाहिँ ठिकै छ भनेर चेन्ज गरिदियौँ। यसरी फिल्मको मुखमा आएर, रिलिजको मुखमा आएर नाम चेन्ज गर्नु भनेको एउटा रिस्की चिज हो। त्यसको बावजुद पनि हामीले एउटा ह्युम्यानिटीको हिसाबले उहाँहरूलाई त्यो एउटा स्पेस प्रोभाइड गरेको कारणले गर्दाखेरि नाम चेन्ज हुन गएको हो। तर नाम चेन्ज गर्ने भन्दैमा फिल्मसँग रिलेटेड, अनरिलेटेड चिज, इरेलेभेन्ट चिज केही पनि छैन। रोजले पनि हाम्रो फिल्मलाई त्यत्तिकै रिप्रेजेन्ट गर्छ जति रोजी टाइटलले गर्छ।
रोज भनेको अहिले हाम्रो बुझाइमा नायिकाको नाम चाहिँ रोज, पहिला रोजी थियो, त्यस पछाडि
अहिलेको नयाँ यस्तो छ हजुर, होइन, फिल्ममा नायिकाको नाम रोजिना राणा छ। त्यसपछि हामीले चाहिँ नायिकाको नामलाई नै बेस गरेर रोजी राखेका थियौँ। तर अहिले रोज चाहिँ त्यो चाहिँ डिरेक्टली एउटा क्यारेक्टरको नामबाट थियो भने अहिले चाहिँ आएर एउटा मेटामोर्फिकल्ली, जस्तै रोज भनेको फुलको प्रतीक, मायाको प्रतीक होइन, तर त्यहीँनिर फुल भन्दा भन्दा पनि रोज एउटा यस्तो टाइपको फुल हो जुन सँगै काँडा आउँछ होइन। त्यसलाई चाहिँ कसरी रूपमा लिन सकिन्छ भने मायामा आउने भेरियस हर्डल्सहरूको रूपमा जसले चोट पनि दिन्छ। त्यस्तै एउटा प्रेमीले कसरी कुन हदमा पुगेर प्रेमिकाको हत्या गर्न सक्छ त, कुन कुन काँडाहरूले गर्दाखेरि चाहिँ त्यो परिस्थिति सिर्जना हुन्छ त, एउटा त्यो फ्याक्टर।
Mr. Rajesh Shakya here, covering from his YouTube channel.
अर्को भनेको चाहिँ रोज भनेको not just red rose, yellow रोजले फ्रेन्डसिपको प्रतीक जनाउँछ।
Please subscribe his YouTube channel, Rajesh Shakya.
हाम्रो फिल्ममा तिनवटा Character छ, स्नेहाको, रोजको र अभिको होइन। त्यहाँनिर एउटा चाहिँ येलो रोज टाइपको एउटा फ्रेन्डसिप जसले साथीको लागि मरिहत्ते गरिरहेको छ, जो एक्सेप्टै गर्न सक्दैन कि यसले यस्तो पनि गर्यो होला भनेर भने, अर्कोतिर रेड रोजको प्रतीक जसले चाहिँ माया सँगसँगै आउने काँडाहरूलाई पनि रिप्रेजेन्ट गर्छ। त्यो कारणले रोज चाहिँ हाम्रो फिल्मको लागि एउटा सार्थक टाइटल हो भन्ने हिसाबले राखेको
यो झन्डै क्लाइमेक्स नै चेन्ज भयो तपाईँको। पहिला रोजिना भनेर एकजना नायिकाको नामबाट सुरु भएको फिल्म होइन, अहिले रोज अङ्ग्रेजी शब्दमा चाहिँ टोटल डिपेन्ड हुनु पर्यो।
हो। हजुर हजुर हजुर, त्यही हो।
होइन?
पहिला डाइरेक्टली थियो भने अब अहिले इम्प्लाइड भर्जनमा गयो, तर स्क्रिप्ट केही पनि चेन्ज गर्नु परेन, स्टोरी केही पनि चेन्ज गर्नु परेन, किनभने यो एउटा वास्तविक घटना, हाम्रै सोसाइटीमा घटिरहने घटनामा आधारित फिल्म त हो, तर कुनै पनि व्यक्ति विशेषको घटनामा आधारित फिल्म होइन, होइन। त्यो भएको कारणले रोजीको फ्यामिलीलाई हामीले कन्भिन्स गरेको बेस पनि त्यही हो। विराटनगरमै 2 हप्ता अगाडि भएको घटना हो, धरानमै भएको घटना हो, काठमाडौँमै भएको घटना हो। यो त प्रत्येक सोसाइटी र फिल्म भनेकै सोसाइटीमा भइरहने घटनामै आधारित भएरै हामीले बनाउने हो फिल्म पनि, होइन। कतिले आफ्नो लाइफसँग रिलेट गर्न सक्नुहुन्छ, त्यही भएर रुनुहुन्छ, कतिले आफूले आफूलाई त्यो क्यारेक्टरमा भेट्नुहुन्छ, त्यही भएर खुसी हुनुहुन्छ, दुःखी हुनुहुन्छ, होइन। त्यही भएर उहाँले पनि यो कुरा बुझ्नुभयो पछिल्लो स्टेजमा आएर, त्यसरी एउटा समझदारीमा आयो। Thank you.
अनि अर्को तपाईँको अहिलेसम्म आएको बजारमा आएको के के
रोज चाहिँ सस्पेन्स होइन, अलिकति थ्रिलर, अलिकति क्राइम जनरपट्टिको छ।
नमस्ते,
अगाडि आएको फिल्महरू लभ स्टोरी, हार्डको लभ स्टोरी, त्यसमा चाहिँ फ्यामिली बालक, कतैमा चाहिँ अर्को कुनै एउटा एन्टागोनिस्ट क्यारेक्टरहरू आउँथ्यो भने यसमा चाहिँ मेन लिडै अलिकति नेगेटिभ देखिन्छ, आफैले हिरोइनलाई मारेको छ, होइन।
नमस्ते कोरिया। यहाँ सनम भाइ छ।
गेटअप पनि तपाईँले टोटली डिफ्रेन्ट देख्न सक्नुहुन्छ, होइन। जेल परेको छ, कपाल जेनिङ छ, मैले मारेको हो भन्दै हिँडिरहेको छ, सायद त्यहाँबाट पनि देख्न सकिन्छ डिफ्रेन्ट चाहिँ अभियसली डिफ्रेन्ट छ अगाडिको फिल्महरूभन्दा, र not just like different, totally different, किनभने अगाडिको पनि चाहिँ केटा केटीको लागि जे पनि गर्ने खालको केटा, अहिले चाहिँ आएर केटीलाई मार्दै हिँड्ने खालको केटा, होइन। त्यो हिसाबले टोटली डिफ्रेन्ट।
मैले कविता म्यामलाई तपाईँको
Thank you.
तपाईँले हाइट पछाडि कति एकदम
चौथो हो, तर रिलिज चाहिँ दोस्रो।
तपाईँले हाइट पछाडि हामीले हेर्न पाएको छैनौँ होइन। त्योभन्दा अब यो हेर्दैछौँ रोज र चप्पले हाइटमा चाहिँ तपाईँको के छ फरक, हामीले के को लागि चाहिँ हेर्छौँ?
अब यसो छ, अब चपली हाइट टूमा धेरै भूमिका देखाउन पाइएन होइन, र रोजमा चाहिँ मेरो भूमिका हजुरहरूले एज एन अडियन्स हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ लाइक नर्मल लभ स्टोरी भन्दा पनि there's suspense, there's thriller, there's twist, हरेक सिनपछि अब के होला भन्ने त्यो उत्सुकता जनाउँछ कि जनतामाथि। सो त्यही भएर रोज चाहिँ हेर्न जानु होला।
अनि प्रोडक्सन म्यानेजर आयो, यसको बजेट चाहिँ कति भयो?
अब यो चाहिँ भदौ 22मा यहाँहरूले हेरेर मूल्याङ्कन गरिदिनु भन्छु म। सिनेमा जसरी टिमले मेहनत गरेको छ, स्क्रिप्ट जुन तरिकाले बनेको थियो, अब त्यसको जति पनि रिक्वायरमेन्टहरू छ हाम्रो साइडबाट एकदम फुलफिल गर्ने कोसिस गरेको छ। सबैले आफ्नो साइडबाट एकदम राम्रो काम गर्ने कोसिस गर्नुभएको छ as an actor, as a whole team मेम्बरले। So त्यो कारणले गर्दा म सिनेमाको बजेट यति उति भन्नुभन्दा पनि यो सेप्टेम्बर 7मा प्रदर्शन हुँदैछ नजिकैको सिनेमा भवनहरूमा गएर तपाईँहरूले नै मूल्याङ्कन गरिदिनु भन्छु।
तै पनि यसो सुनिरहेको कति बजेटमा बनिएको रहेछ, हामी पनि बनाउनु सकिहाल्छौँ।
होइन, अफकोर्स तपाईँहरू पनि बनाउन सकिहाल्नुहुन्छ, तर बजेट चाहिँ एक्ज्याक्ट अब यो अहिले चलिरहेको मार्केटमा अब
एप्रोक्सिमेटली भन्छ नि, अनुमानित।
अनुमानित अब अहिले मलाई जहाँसम्म लाग्छ जति पनि नेपाली सिनेमा हेर्ने अडियन्स।